विश्वका अग्रज अगुवा सुशीला म्याम प्रकाश सरलाई हृदयदेखि यो टाढाबाट शिर झुकाई सम्मान साथै उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई यो सुसमाचार सुनाउने मेरो आफ्नै साली नानी र मेरो आफ्नो वाइफबाट सुनेको हो। म पनि धेरै पीडा दलदलमा फसेको मान्छे हो। यो सच्चाइ केन्द्र चिन्नु नै मेरो आफ्नै कारणले हो। मेरै आफ्नै कारणले मेरो घरतिर सबै चाहिँ के अरे चाहिँ ईश्वरीय मार्गमा लाग्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। म पनि विभिन्न लामा ढाकीदेखि लिएर सुन्ने सबै कुरो चाहिँ नअप्नाएको केही पनि छैन। मलाई चाहिँ ग्रहण चङ्गी गरेर मैले ग्रहण चङ्गी गरेँ केन्द्रमा कृष्ण आर्यल सरलाई पनि भरिपूर्ण आशिष उहाँको जस्तो भएछ। साथै यो सुसमाचार सुनाउने मेरो आफ्नो श्रीमती र मेरो आफ्नो चाहिँ सालीलाई ईश्वरको भरिपूर्ण आशिष। मैले यो ईश्वरीय मार्ग सच्चाइ केन्द्र यो लगभग अप्नाएको एक साल जति भयो। एक सालमा म विभिन्न मैले प्र्याक्टिकल गरेर हेर्दाखेरि ईश्वरीय मार्ग हजार मण्डलका ईश्वर आत्मामै हुनुहुन्छ एउटा सच्चाइ सिकाउनु हुने सर म्याडमलाई धेरै आशिष। हामी ठुटामुठामा खोज्दै हिँड्थ्यौँ, धेरै भौतरिँदै हिँड्थ्यौँ, तर सायद ईश्वर त खास आत्मामै हुनुहुनेछ भन्ने कुरो प्र्याक्टिकल मैले चाहिँ गरेर हेरेको छु। तपाईँले गरेर हेर्नुहोस्, धेरै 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 समस्याहरू, तपाईँमाथि परेका दलदलहरू, तपाईँमाथि परेका विभिन्न समस्याहरू एकमात्र ईश्वरले गर्न सक्नुहुनेछ भन्ने प्रमाण म आफै छु। हिजो मैले केन्द्रमा यो आउँदाखेरि मेरो चाहिँ आँखा पनि लगभग लगभग मेरो चाहिँ पुरिसकेको थियो। अहिले लगभग 50% सन्चो भयो, त्यो पनि ईश्वरले सन्चो गराइसक्नु छ। र विभिन्न रूपमा मैले प्र्याक्टिकल गरेर हेर्छु ईश्वरलाई। ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ। विभिन्न समस्या, विभिन्न नियरली समस्या छ, त्यो समस्यामा तपाईँले ईश्वरलाई छोडिदिनुहोस्। एवं एउटा एकदम इम्पोर्टेन्ट कुरो छ, गाडी पार्किङ पाएन भने पनि ईश्वरलाई तपाईँले 5 मिनट वेट गरेर हेर्नुहोस्, तपाईँलाई पार्किङ दिनुहुन्छ। यतिसम्म मैले प्र्याक्टिकल गरेर हेरेको छु। ईश्वर त्यसै चाहिँ सच्चाइ केन्द्र हाम्रो अगुवालाई त्यसै राखेर त्यसै राख्नुभएको छैन, किनकि त्यो कुनै चाहिँ बाणीले दिएको होइन कि हामीलाई हाम्रो ईश्वर हाम्रो अगुवा अग्रजलाई सच्चाइ किन राख्नु, कसरी राख्नुभयो भन्ने कुरो कुनै उहाँले एउटा मन बचन राख्नुभयो, उहाँलाई परमात्मा ईश्वरले दिनुभएको एउटा सच्चाइ त्यही काफी छ। हामीले केही एउटा काफी मान्छे सच्चाइ कुरो भनेको त्यही नै काफी छ। मैले विभिन्न प्र्याक्टिकल गरेर हेरेको छु, म आफैलाई भएको छ, तपाईँहरू पनि गर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्। विभिन्न हाम्रो चाहिँ अगुवा सरहरूले पनि हुनुहुन्छ, सरी मैले चाहिँ के अरे चाहिँ सरहरूलाई चाहिँ छुट्याउन के अरे सम्मान गर्न भुलेँ चाहिँ आज फर्स्ट टाइम गरेर। यो चाहिँ कतारमा पनि चाहिँ विभिन्न दलदल र विभिन्न समस्यामा परेर पीडामा परेकोलाई पनि एउटा यो सच्चाइबाट चाहिँ उद्धार गर्नुपर्छ भनेर यो सच्चाइ खोल्नुहुने हाम्रा प्रमुख बिएम सर र प्रमुख रुद्र सरलाई पनि र मैले त भनिहालेँ, विभिन्न समस्या तपाईँलाई एवं सानो समस्यादेखि ठुल्ठुलो रोगदेखि लिएर सम्पूर्ण तपाईँको समस्या ईश्वरलाई छोड्नुहोस्। मैले सबै ईश्वरलाई छोड्छु र मैले पाएको छु, तपाईँले पक्कै पाउनुहुनेछ भन्दै मेरो आफ्नो यो गवाई ईश्वरले दिएको गवाईहरू म यति नै छ। र मेरो गवाईले, मेरो ईश्वरले दिएको गवाईलाई हजुरहरूलाई दबाई भयो र नमिल्नेलाई चाहिँ मिल्नेलाई चाहिँ आशिष भयो, नमिल्नेलाई चाहिँ गवाई भयो, नमिल्नेलाई आशिष भयो भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्।